समीकरण र समीकरणमा y को मान पत्ता लगाउनुहोस् भनेर सोधेको छ र प्रश्न चाहिँ y minus 4 बराबर 3 माइनस 2y छ। अहिले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यता अगाडि पनि y छ र पछाडि पनि y छ भनेको चाहिँ दुईटा y छ। हामीले अब यसलाई कसरी गर्ने त भन्दाखेरि यसमा बिचमा इक्वल टु भइसकेपछि चाहिँ अगाडि अर लेख्दा हुन्छ। यो चाहिँ हाम्रो म्याथको प्र्याक्टिस हो। अब यो y लाई चाहिँ एकातिर गराउनुहोस् र नम्बरहरूलाई एकातिर बनाउनुहोस् भनेको चाहिँ y लाई बराबरभन्दा अगाडि ल्याउनुहोस् र नम्बरलाई चाहिँ बराबरभन्दा पछाडि लैजानुहोस्। यो गर्दाखेरि चाहिँ हामीलाई y को मान निकाल्न सजिलो हुन्छ। अब यो y लाई जस्ताको तस्तै राख्नुहोस् र यो 2y बराबरभन्दा पछाडि छ भने चाहिँ यो माइनसमा छ पछाडि र यसलाई अगाडि ल्याउँदाखेरि चाहिँ यो प्लसमा आउँछ, त्यसैले प्लस यो पछाडिको माइनस 2y अगाडि आउँदा 2 प्लस 2y भयो बराबर यो 3 लेख्नुहोस्, 3 बराबरभन्दा पछाडिको 3 जस्ताको तस्तै रह्यो र यो अगाडि माइनसमा भएको 4 पछाडि जाँदाखेरि के हुन्छ, प्लसमा जान्छ। अब फेरि y र 2y भनेको चाहिँ सजातीय पदहरू हुन्, यिनी भनेको चाहिँ उस्तै छन्, त्यसैले y र 2y 1 र 2 जोड्दाखेरि कति हुन्छ भन्दाखेरि 3 हुन्छ। त्यसरी नै y र 2y जोड्दाखेरि कति हुन्छ, 3y हुन्छ बराबर 3 प्लस 4 गर्दाखेरि कति भयो, 7 भयो। अब 3y यहाँ चाहिँ यो 3 र y गुणान गरेका छन्, बराबरभन्दा अगाडि चाहिँ 3y के छ, 3 सँग y गुणानमा छ भने यो 3 चाहिँ पछाडि जाँदा के हुन्छ, बराबरभन्दा पछाडि जाँदा भागमा जान्छ, त्यसैले y लाई यहीँ राख्नुहोस् बराबर। अब पछाडिको 7 जस्ताको तस्तै रह्यो र यो पछाडि जाँदाखेरि चाहिँ के हुन्छ, भागमा जान्छ। यसरी चाहिँ y बराबर 7/3 चाहिँ हाम्रो आन्सर आयो भनेको चाहिँ y को मान 7/3 आउँदो रहेछ।